नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। रुकुम हत्या प्रकरण, मृतकका परिवारलाई 10 लाख राहत सिफारिस। पश्चिम रुकुममा गाउँलेको आक्रमणबाट मारिएका 6 जनाका परिवारलाई 10 लाखको दरले राहत उपलब्ध गराउन गृह मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पठाएको छ। यसका लागि आवश्यक बजेटको व्यवस्था गरिदिन अर्थ मन्त्रालयमा पनि पत्र पठाएको गृह मन्त्रालयका अधिकारीले जानकारी दिएका छन्। गृहले घाइतेको निशुल्क उपचारको व्यवस्था गर्ने पनि प्रस्ताव गरेको छ। गृहको प्रस्ताव मन्त्री परिषदबाट अनुमोदन भएपछि मृतकका परिवारलाई राहत उपलब्ध गराइने गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले मृतकका परिवारलाई राहत र घाइतेलाई उपचार खर्च उपलब्ध गराउने प्रक्रिया अघि बढेको बताए। रुकुम पश्चिम जिल्ला सुरक्षा समिति बैठकले गरेको सिफारिसका आधारमा राहत तथा उपचार खर्चको व्यवस्था गर्न प्रक्रिया थालिएको उनले बताए। जेठ 10 गते राति चौरजारी नगरपालिका 8 रुकुम पश्चिम सोतीमा गाउँलेको कुटाइबाट भेरी नगरपालिका 4 जाजरकोटका नमराज बिक, गोविन्द साई, लोकेन्द्र सुनार, गणेश बुढा, सन्दीप बिक तथा चौरजारीका टीकाराम सुनारको हत्या भएको थियो। मारिएका सबैको भेरी नदीमा शव भेटिएको थियो। हत्यामा संलग्न भएको अभियोगमा 34 जना विरुद्ध आइतबार मात्रै रुकुम जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ। आरोपित मध्ये 5 जना अझै फरार छन्। कुटाइबाट भेरी नगरपालिका 4 जाजरकोटका लालबहादुर खड्का, भोला बिटालु बिसी, विभाग पुन, सरोज भडेल, मदन साई, इन्द्रजङ शाह, गोविन्द सुनार, आशिष बिक, सुदीप खड्का, दिल्ली बिक, महेश कार्की र सुनिल सुनार घाइते भएका थिए। घटना लगत्तै गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। सोही समितिको सिफारिसका आधारमा मृतकका परिवारलाई राहत र घाइतेलाई क्षतिपूर्ति उपलब्ध गराउन सिफारिस गरिएको हो। मृतक नमराज बिक तथाकथित उपल्लो जातकी युवतीलाई बिहे गरेर लैजाने गरी आफ्ना साथी लिएर जाजरकोटबाट रुकुम पुगेका थिए। तर सोही साँझ गाउँ नै उल्टिएर नमराजसहित 6 जनालाई लखेटी लखेटी मारेको अदालतमा प्रस्तुत गरिएको अभियोग पत्रमा उल्लेख छ। हस्त दर्शकवृन्दहरू, हामीले यो खबर eKantipur.comबाट जस्ताको तस्तै साभार गरेका हौँ र तपाईँले यसबारे के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। हस्त, धन्यवाद।